ए यो मोबाइल नढाएर त।
यता हेर्नु न एकचोटि ग्रुपमा। काटेको काट्न त मम्मी।
यो त सानी नै हो नि, यो साइजको सुरुवालै पाइँदैन।
Hello everyone, welcome back to my new video. आज सबैजना एकदम सन्चै अनि आरामै होइसिन्छ होला। म पनि ठिकै ठिकै छु। New day new vlog with me. अनि आज चाहिँ म घाममा बसेको भएकोमा मेरो हालत खराब भएको छ। मैले हिजोको भ्लगमा देखाएको थिएँ नि, यहाँ चाहिँ हाम्रो यसरी फाँडेको छ भनेर देखाएको थिएँ नि त। यहाँ घाँसै घाँस छ, देख्न सक्नुहुन्छ। अनि यहाँ हाम्रो बाबु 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 मस्त सुतिछिन्। आज त यिनलाई त कस्तो मजाले घाम पुगिसक्यो है। के कुरा गर्नु र मेरो छोरालाई, मेरो छोरालाई आज घाम दह्रो पुगेछ। चिसो भयो भनेर मेडिकल लिएर गएर आएको। अनि जाँदाखेरि चाहिँ उसलाई ग्यास दियो कि अब अपच हुन्छ नि त, त्यसकै अनि दबाई दिनुभएको थियो। घाम भयो मामु मलाई भन्छन्। ल ल लौ जा लौ जा, यस्तो घाम त चाहिन्छ अरे क्या तिमीलाई त। तिमीलाई त जति घाम भए पनि नपुग्ने भएपछि त मैले उपाय नै नलाएर तिमीलाई बासै यहीँ बनाइदिन्छु क्या छोरो। अब यस्तो घाममा यहाँनिर वा के के रहेछ नि त ल लौ वाकेपछि त्यस्तो गर्छ नि गाइस मेरो छोराले चाहिँ। ल ल ल ल हावा हुलीलाई छ अलि अलि त लाग्नै पर्छ भन्छन्। यस्तो मजाले सुतेको छ गाइस। यो कपडा सानो भयो कि मेरो छोरालाई, कति छिटो सानो भएको हो कपडाहरू पनि। कपडा पनि लास्टै छिटो सानो हुने, तर बच्चाहरूलाई कपडा त्यही भएर धेरै किन्नु हुँदैन रहेछ के, सानो भइहाल्दो रहेछ। के काम सानो हुने भएछ भनौँ। अनि म चाहिँ खास खानासाना खाएँ। यो गर्मीमा झन् त खसीको मासुको झोल खाँदा त भोकमा मलाई त गर्मीबाट म पागल, म पागल, म बौलाउन मात्र लागेको थिएँ आज। अनि बाबु चाहिँ मस्त सुतिरहेको छ घाममा। अब हेरौँ के के गर्छ आज। यहाँ देख्न सक्नुहुन्छ हजुरआमा र नातिको सुताइ बिस्तारोमा सुतेको, त्यहाँनिर नसुतेर बाबुलाई यसरी लिएर सुत्नु भयो। कति मजाले सुतेका हुन् दुईजना, आनन्दले सुते हुन् गाइज। अनि म चाहिँ यहाँ छु, बाउजू चाहिँ हुनुहुन्न नि त, त्यही भएर। अनि मम्मी चाहिँ मस्त बाबुलाई लिएर सुतिरहनु भएको छ, कति आनन्दले सुत्नुको। ओहो नि त दुईजनाको सुताइ कस्तो मजाको हुन्छ देख्नु हाम्रो घर। यति माया छ दुईजनाको बिच। हो मलाई त्यसैले त कहिल्यै सुत्दैन हौ मैले। दुईजना मस्त तिन भुस पर्न लाखान् गाइज, यहाँ देख्न सक्नुहुन्छ। स्कुलबाट आएँ ल, के गरेको? पिछु मलाई पनि देऊ न, देऊ न। ए क्यामेरा अन गऱ्यो भने चाहिँ दिने, यहाँ हेर्नु, क्यामेरा अन नगर्दा चाहिँ नो। कहाँको चलाउनु छोरी यो? यस्तो त मलाई मन परेन है तिम्रो बानी त। क्यामेरा अन गर्दा चाहिँ दिने, नत्र चाहिँ नदिने। बल्ल दिएँ गाइस, क्यामेरा अन गर्दा चाहिँ दिने, नत्र नदिने। यस्तो नराम्रो हेबिट छु बेबीको। अनि मम्मी चाहिँ यहाँ टक्क लाएर चिया पकाउनु लाग्नु भएको छ। दिन्छ अब यो त चिया होइन भाइ।
बल्ल दुध हाल्यो।
के हो मम्मी त? म त ज्वानोको झोल बनाइरहेको चिया भनेर टक्क लाग्थ्यो। धन्दै भयो गाइज, मैले ज्वानोको झोल खाइनँ आज चिया भनेर।
किन जान हाल्नुहुन्छ?
हेलो हेलो खानुहुन्छ किन नहुने हो। सो गाइज, आज चाहिँ हाम्रो घरमा विदेशबाट मान्छे आउनुभएको छ, विदेशबाट मान्छे आउनुभएको छ कोही कोही। हेलो
हामी विदेशबाट आएको हो, तँलाई भेट्न, तँलाई भेट्न भनेर आएको भन्थ्यो।
हेलो, विसु खाने हो? ल लिन्छु कि लिनेहरू मैले। ल ल
देख्यो भनेपछि लिग नि त अनि तिमी लिग, आफै लिग त अनि सानी।
ल ल्याऊ ल्याऊ, हात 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 यस्तो गरेपछि त ल त्यही भन्छ नि त।
यता लिग न त अन्त दे भनिदियो।
यो त अहिलेबाट के को दे, कहाँको दे? अन्त दे भन्दै रहेछ जाबे नि।
एउटा बिस्कुट ल्याएर दि भनिदियो।
इच्छाले के अर्की थाहा छ नि, बिस्कुट मागेको है नदी कि, अनि क्यामेरा अन गरेको त ला यस्तो फटाफटा छन् यार घरमा पनि मान्छेहरू। अनि यता हेर्नु अर्कीलाई फेरि हाम्रो छोरीलाई चाहिँ कस्तो राम्रो राम्रो चिजहरू मन पर्दो रहेछ क्या गाइज कपडामा। मैले आज थाहा पाएँ, तपाईँहरूलाई भन्नुहुन्थ्यो तर म भन्दिनँ। ल्याउनु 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 त, ल्याउनु त मलाई, म खाइदिन्छु।
को छु, के छ खबर भनिदियो।
इलु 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 इलु, के छ खबर युट्युब फ्यामिली भनिदेऊ न।
हाई गाइज भन्देऊ न,
इलु भनिदेऊ न। त्यही त भनेको, हेलो भनिदेऊ।
हाई गाइज भनिदेऊ न, के छ सन्चै हुनुहुन्छ भनिदेऊ।
फेरि मोबाइल बताइदियो नि, ए म त हाइसाइ भन्दिनँ भनेर मोबाइल बताइदियो पनि छैन गाइस।
म पनि सन्चै छु।
सो अनि सानी चाहिँ यहाँ हुनुहुन्छ। सानी कति दिनपछि आउनुभयो? अस्ति कहिले आउनुभएको थियो?
कति दिन भयो म 2 दिन।
नङ्कटले आउनुभयो?
तैँले भनिस्,
तपाईँले ल्याउनु भयो? तपाईँले सम्झिन्छु भन्नुहुन्थ्यो नि।
तैँले तपाईँ आउने बेला भन्नु, म अलि बल्ल भन्छु भने होइन, गुनाह काड छैन अझै।
काट्दै बाबुको खुट्टाको चाहिँ काट्दै।
काट्थेँ।
कसले काट्दै खुट्टाको चाहिँ?
मम्मीले।
अनि हातको चाहिँ नकाट्दै कि?
होइन, हातको चाहिँ काट्थेँ, खुट्टाको चाहिँ नकाट्थेँ भन्न खोजेँ मैले, तर उल्टो भनेको छु।
ए।
गाइज, मेरो छोरालाई के भएको छ कि के व्यथा लागेको छ, सुत्दै सुत्दैन, सुत्दै सुत्दैन। सानी, तपाईँको नातिलाई के व्यथा लाग्यो?
कस्तो न अत नि। अत नि के मेरो नातिलाई के व्यथा लागेको हो त्यस्तो?
हजुरआमा पनि भर्का नि, हे भगवान्, यो त हजुर।
सानीमा हेर्न, अझ सानीमा हेर।
कान्छी सानीमा, ओ कान्छी सानीमा, ओ कान्छी झोली, तिमी त कान्छी सानीमा भन्छ नि त, के हो पाला?
जे भयो नि बिस्कुट मिठै ल्याएर दिइरहेछ सन्देश त।
गुलियो त छैन, नुनिलो नुनिलो छ भनिदेऊ न।
ठिकै हो, बिस्कुट ल्याएर दिस् भनिदेऊ।
सो गाइज, अनि यहाँ चाहिँ नि ऊ आए, दुईजना गए अनि आए। के छ खबर, ठिक छ कि छैन?
ठिकै छ भनिदेऊ। छैन रे त।
अनि उसले चाहिँ यस्तो गरेर बस्छ, सुत्दैन, उसलाई चाहिँ छैन रे,
सानो तिम्रो खबर ठिक छैन, मैले त हल्लाइ कि के छैन भनेर रहेछ।
छैन भन्छ। सो गाइज, अनि अब चाहिँ हामी चिया खानुपर्ने हुन्छ। मम्मीले चिया बनाउँदै हुनुहुन्छ। मैले चाहिँ हिजो एक दिन चाहिँ चिया खाएको थिइनँ, डेन्जर मलाई चाहिँ मेरो भनौँ मलाई बेथे चालिस, मलाई डाइरियादेखिबाट त्यो ज्वरो आउने, एकैचोटि पेटहरू दुखेर सानी म त मर्नै मात्र बाँकी भयो, त्यस्तो भएको थियो। अनि मैले चियाहरू नखाएँ। अनि त्यो दिन चाहिँ मैले तातो तातो खानाहरू मात्र खाएको त, अनि मैले सन्चो भएको खतरा भएको होइन।
ए।
अनि त्यही भएर चाहिँ मैले चिसोले त्यस्तो भएको क्या मलाई चाहिँ।
चिसोले रहेछ। अब यो सुत्केरीमा चिसो झ्याप्प भइहाल्छ क्या, शरीर कमजोर हुन्छ नि त।
त्यही भएर अनि मैले चाहिँ त्यसरी खाएको थिएँ। त्यही भएर अनि फेरि कपडाहरू पनि त्यस्तो केही पनि धोएको छैन, पानी पनि छोएको छैन, खै कताबाट चिसो लाग्यो लाग्यो, आफैले मिसो पाइनँ मैले त्यो चाहिँ। त्यही भएर
त्यो उज्यालोमा हेरेँ,
के हेरे के हेरे के हेरे,
तिम्रो मोबाइल राम्रो रहेछ भने
कोल्टै कोल्टी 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 हेरी गाइस, तर के हेरी थाहा पत्तो पाउन सकिनँ मैले।
त्यसले त उज्यालो हेऱ्यो हो क्या, लाइट हेऱ्यो के हो? ऊ त्यही बिस्कुट नि झलो।
एउटा टुक्रो चाहिँ झऱ्यो।
अच्छा।
सुटी के कुरा काट्यौ भन झ्याम मिलाएर। मम्मी चाहिँ
त कुरा काट्ने कि मेरो सौदाहरू कुरा काट्ने?
वाइ तपाईँले त तर सौदाको पनि कुरा काट्नुहुन्न। हाम्रो मम्मी त एकदम माया लाग्दो हुन्छ, मम्मीले सौदाको नि
आफ्नो जिन्दगी आफ्नो लाइफ, आफ्नो गल्ती आफ्नो होइन, किन कुरा काट्नु बिचराहरू।
सानो तिम्रो भोक लाग्यो बिस्कुट खाऊ।
बिचराहरूको भए चाहिँ कतिवटा सौदा हान्नु मम्मी, अरूको भन्नुभयो त।
है दुई चारवटा छन् होला।
सो गाइस, हाम्रो घरमा चाहिँ यसरी चिया बिक्रीमा छ है, चिया बिक्रीमा छ, देख्न सक्नुहुन्छ यसरी। अनि हाम्रो मम्मीलाई चाहिँ आज फर्सीको मुन्टा भने
फर्सीको मुन्टा हो र फर्सीको झुल भनेको यसलाई त।
दिदीबहिनीको भेट हुन पाएन, बाँच्छन् यसरी फर्सीको मुन्टा र झुल भन्दै।
आऊ चिया खान।
तलतिर सुक्यो माथि सुक्यो होइन, म तलतिर सुक्यो। अँ म छोड्छु नि त आएर हुन्न
यस्तो यस्तो भन्दै बाजे अनि तिम्रो सासूले क्या अन्त अब यतै हो भन न, हिमाल जस्तै क्या क्या अन्त अब यतै त हो भन्छ नि त।
बेबी रुन्छ क्या छोरीलाई।
म हाल्छु।
हिमालले चाहिँ के भन्छ अरे, क्या अन्त अब यस्तै हो भन्छ, त्यतै भएर यहाँ चाहिँ। अनि सो अब चाहिँ हामी चिया खानातिर लाग्यौँ सबैजना।
यसको छछरी काम रहेनछ है, अर्का छछरी आएर अचेड्छ।
ए बत्ती त बत्ती निभाइदिए है त्यहाँ फेरि।
तपाईँहरू दिदी पनि अचारेर झगडा गरेको थियो त, अनि तिनीहरू दुइटा पनि
हेर्नु म त गरेन।
यो म त गरिनँ अरे, सानले फेरि सानैबाट पुरै परिपक्वहरू मम्मीसँग हुर्केर
यसो त झगडा नै पाइनँ नि, माइलीसित झगडा
हो।
अनि म त सानै
ए
होइन।
तपाईँ सानो हुँदाखेरि त मम्मी त ठुलो भइसक्नु भएको थियो है मम्मी।
ए बिहे भइसक्यो।
आमा कुरा लागि कता कुरा लागि
के अरे के अरे?
कुरा लागि हेर्नु त्यहाँ। वा यो हुडी त हेर्नु त कति घिनलाग्दो देखेको भिडियोमा।
ए आमा यो नलाको सुरबल कहाँ फोहोर भयो पानी।
ऊ त पुरै पानी पोखेर पुस्दिन्छ भाइ, नलाएको सुरालाई ध्वस्त राम्रो। हेर त यहाँ ब्ल्याङ्केट सुरा
होइन पुसेर चाहिँ फोहोर भएर चाहिँ एक दिन लाएर।
यस्तो हो, देख्यो यस्तो यस्तो गर्छ नि चाहिँ हाम्रो घरमा त। पुछ्यो
पेन्सिल खै, पेन्सिल टुक्रा काका गएर गोलो गोलो अन्डा बनाऊ।
खोइ पेन्सिल
पुछौँ ल
गोलो गोलो अन्डा दिनु अरे, चल चल पुरै गोलो गोलो अन्डा दिनु भने। अनि धेरैजना चाहिँ हिजो प्रतीक्षा त मसँग बोल्न छोडी कि होस् फेरि भेट्न छोडी बोल्न छोडी प्रतीक्षासँग।
बोल।
अरे यो भगवान्,
किन भेट्ने त नि लक्ष्मीलाई, किन बोल्ने त नि? तपाईँहरूले देख्ने गरेर बोल्ने, नदेख्ने गरेर क्यामेरा गर्ने, क्यामेरा गरेको।
मुख छोप्छु भन्न,
ल ल ल ल
ल मुख छोप्छु भन्न। हिजो त्यही आएको होइन कमेन्ट दिएछ नि हामीलाई नि, पहिला प्रतीक्षा नितुको पछि भन्थ्यो, अहिले फेरि नितु र प्रतीक्षा।
के भन्दा
यो भगवान् हिजोको कमेन्ट मान्छेले हेरिकन हिँड्छ, नत्र गाह्रो छ देशी नि देख्यो।
त मेरो पछि लाग्यो रे, जे नि भन्छ।
हिँड्दा अघि पछि त भइहाल्छ।
त्यही भएर तिमी अगाडि बेसी नि, अब त्यही भएर तिमी पछाडि नहिँड है, अगाडि नै हिँड, यस्तो हिँड्दा अगाडि पछाडि।
कि त नहिँडिकन यसो नै बस्नु पर्यो। तपाईँले पछि पछि हिँडेको
ओके छ त,
अनि ओके छ त भन्नु न,
हामी तिनजना हिँड्छौँ भन्नु न।
बस बस आइज
हामी तिनजना हिँड्छौँ भन्नु न मम्मी।
ओके छ त।
ओके छ त, पानी हालिदिइसकेँ खोइ।
लक्ष्मी पानी हालिदिइसक्यो।
ए ल। सो गाइस मेरो चाहिँ यहाँ सानीको यस्तै भएको छ क्या ज्यान अहिले।
खाऊ, बस खाऊ।
अँ सेम बुवा यस्तो
सिराबाट तल आइपुग्दा पाइन कि र तेरो होला र भने। हो सानी भन्नुभयो थियो।
ओइ त्यस्तो त भन्दिनँ, त्यस्तो यसले अलिक बढी नै बोल्छ, त्यस्तो त म भन्दिनँ थिएँ है।
ए भन्छ सानीले हेप्नु सबै हेपेछ नाजु।
त्यतिको हो कि पाइन्छ
उहाँ फेरि माथितिर सुक्या तलतिर सुक्या, सुक्या तलतिर सुक्या हुनुहुन्छ।
ए भगवान्, दुईजना भेटेपछि यस्तो हुन्छ। तर सानो लास्टै दुब्लाउनु भएको छ गाइस, हेर्न सक्नुहुन्छ लास्ट दुब्लाएर। अनि हाम्रो मम्मी पनि दुब्लो।
खाँदै खान्न तरकारी दोकान गयो भनेदेखि अलिकति सौदो तरकारी कुन्छ।
ए सानी हेर्नु त,
ए छ्या, त्यस्तो त होइन अब। कतिमा आफैले खुवाउनु परे जस्तो गर्छ क्या यसले।
कति बाँच्ने
बाँध्न त बाँध्यो, अहिले साँच्चीको झगडा गरेर लग्यो तिमीहरू मजाक गर्दा गर्दै।
सानी हेर्न त तिम्रो नाम के भन्ने कि यसले चिन्छ।
अब त पखाएको मम्मी तिमीमा भनिदेऊ न।
त्यही भएर छोरी पनि लुरी भइसक्यो बाबा।
ए त्यस्तो त होइन होइन, सानले नहाल्छ।
त्यही भएर तँ त्यत्रो फर्सी कपाल भएर छोरी त्यत्रो भएर
फर्सी हेर मम्मी त फर्सीको लहर है मम्मी।
तलतिर फर्सीको लडा माथितिर फर्सी फलेको
यहाँ गिलास।
अनि सानीमा चाहिँ यो गिलास जस्तै
मम्मी होला नि।
मम्मी होइन यो त पछाडि त सानी हो नि त, फेरि यो तल त
मम्मी हो क्या
ए अँ
यो कता यो त सानी नै हो नि, यो साइजको सुरुवालै पाइँदैन।
ए तल तँ आफू हेर क्या पहिला आफू हेर।
यो साइजको सुरुवाल।
यो यसलाई लुगा किन्न नि गाह्रो छ क्या, माथितिर चाहिँ यत्रोबाट फुलिएको छ, तलतिर चाहिँ यत्रो।
मलाई अहिलेसम्म त्यस्तो गाह्रो भएर जाने बित्तिकै एकचोटि नजर लाल टिपेर लिएर आएको।
त्यही भएर त नि
हो त्यसरी विश्वास लाग्यो,
नितुहरूले र बिचरा, नितुहरू त एकचोटि त्यहाँ लुगा बिचरा त्यही टिपेर लिएर आएर अहिलेसम्म।
त्यही भएर पुगेँ।
त्यही भएर दिनभरि बजारमै सुरुवाल लिएको हुन्छ
सो गाइस, यहाँ चाहिँ दुईजनाको बाचा बाचा भाउजूलाई विश्वास लागेन जस्तो कुरा, त्यही भएर बुझ्छ पऱ्यो अरे।
होइन विश्वास ला।
हो है, विश्वास लाग्यो मम्मी।
होइन सानो
भाउजूलाई हुने सुरुवाल पनि सानो सानो हुन्छ, ठुलो हुन्छ होला है। हो
त्यस्तो त हुँदैन हुन।
त्यतिको त हुँदैन हुँदैन, अति बोलिस् त अहिले,
भने कि मम्मीले भन्नाले त्यो चाहिँ उनी भन्नुभयो।
अहिले धेरै बोलिस् त अहिले त।
26-27 त लाग्ला नि, 27 त लाग्छ होला।
कसलाई?
20-21 भइसक्यो
ओइ 27 त तैँले त अति नै घटाएछ त, भाउजूकै साइज भनिस् त।
त्यही भने तैँले अति।
अनि नितुलाई 25 अरे, उसलाई 20 छ, 20 अरे नितुको।
उसलाई 26 हो के
अनि सानीलाई यता यता तेरो साइज सानो लाग्छ,
लागिहाल्छ नि।
ए ल ल, तिमी कपडा किन्दाखेरि मलाई
यस्तो दुब्लो त थिएन होला सानी।
त अघि त्यस्तो दुब्लो छैन म त।
30 त लाग्छ कम्मर।
होइन भनिदिएको
लाग्छ।
20 भनियो नि त, 20 भनेको
28 हो कम्मर,
30 30
30 त लाग्छ सानोलाई, 30 त लाग्छ होला, 28 लाग्छ अहिले।
28 हो।
ए भनेपछि अति नै दुब्लाइरहेछ।
पहिलाको सानो कुर्ता सबै भयो होला।
तिम्रो 21 को तल मलाई लाग्दो रहेछ नि, भइहाल्यो त।
पहिलाको सानो कुर्ता सबै भयो।
सब ठिक हुन्छ अहिले त।
सबैकै सुकिना जति भयो। मम्मीले के सानोलाई के पहिला मोटाउँदाखेरि अब यिनी यो दुब्लाउने भन्नुहुन्थ्यो।
यो अब दुब्लाउँदिनँ, यो यस्तै हो, सुत्केरीमा झन् बढी मोटाउँछ भन्ने
कहाँ हो धादिका गरेर बसेको थिएँ, गाउँमा बसेर यस्तो भयो होला भनेर यहाँ आएपछि त झन् आधै फरक नि के
पहिलाको सानी ब्याक हुनुभयो के,
त्यस्तो त होइन क्यारे।
अँ ठ्याक्कै पहिलाको जस्तै दुब्लो नै हुनुभयो
पहिला बेबी नहुँदाखेरि
ठ्याक्क केही हो।
सानो चाहिँ, तर मोटाउनु चाहिँ डेन्जर मोटाउनु भएको थियो सानो पनि, तर दुब्लाउनु भयो है।
अब त काम गर्दाखेरि होइन, काममा जाँदा भन्दा अगाडि त मोटै थिएँ, सुरु सुरुमा आउँदा जस्तो देख्थेँ क्या।
मेरो झन् अस्ति अस्तिसम्म हड्डी देखिन थियो, अहिले हड्डी देखिन थालिसक्यो।
थाले थालेर त फेरि माइत आएको।
हो कि न भाउजू?
ए माइत आएको कति दिनले दुब्लाउनु थाली,
माइत आएर दुब्लाएको होइन, यस्तो हुँदो रहेछ क्या, यिनीहरू चाहिँ नघट्दो रहेछ।
त्यस्तो होइन। अँ यस्तो यस्तो गरेर घट्यो त।
लक्ष्मीको यस्तो चाहिँ फेरि घटे छैन कि यिनीहरू के पेटहरू।
अँ
घट्नै छ क्या त्यो त।
घट्दै छ स्लो मोसन भन्नु न सानी, फेरि मम्मी जस्तै हुम्ला यार फर्सिएर
बिस्तारै बिस्तारै यस्तो हो क्या, सुन न, पहिला यहाँबाट सुरु हुने क्या घट्नलाई, माथिबाट तलतिर जाने, यसको जस्तै हो क्या।
त तपाईँहरू दिदीबहिनी दुब्लाउनु भयो भने चाहिँ अनुहार दुब्लाउनु कि मम्मीको नि अनुहारै दुब्ला, सानीको नि अनुहारै है, सबैकै फ्यामिलीमै रहेछ क्या त्यस्तै, कोही
अँ म कति नोटिस गरेँ नि, तर मामाहरू पनि दुब्लाउनु भयो सुरुमा अनुहार ठ्याक्क
आमा पनि त्यस्तै
पनि।
पहिला अनुहारै न्याम्म देखिने क्या है, बिरामी भएर बसेर
तपाईँहरूलाई चाहिँ खानै नदिकन राखे जस्तो हुँदो रहेछ दुब्लाएर।
न्याम्राङ्ग पर्ने टेन्सन भयो।
अनुहारै त्यस्तै हुने
त्यस्तो सानो त टेन्सन त छैन, तर पनि टेन्सन भएको जस्तै गरी दुब्लाइन।
ज्यान त ठिकै भए पनि अनुहारबाट थाहा हुने।
यिनी ल
अनुहारले गर्दा चाहिँ दुब्लाउँदो रहेछ। सो हाम्रो बेबी बेबी यस्तो गर न एकचोटि, यसो समात्छु न, खुट्टा हल्लाउ त ल, बुझा बोकेर गई। यहाँ चाहिँ देख्न सक्नुहुन्छ नक्कल र झक्कल।
मेरो छोरीलाई पनि टिकी लगाइदियो मैले त।
हारो सानी फेरि यो कुर्ता चाहिँ फेमस भएको छ क्या यति बेला, पालै साथी फेमस भएको छ गाइस त्यो कुर्ता चाहिँ। ल यता वाइ त्यो के हो पारा यस्तो साथी, यता हेर्दा एकचोटि भुत्नी। सो गाइस यहाँ चाहिँ देख्न सक्नुहुन्छ सबैजनाको आफ्नो आफ्नो। तिमीहरू चाहिँ कुर्ता लाइनौ?
अह हामीले दिउँसै बनाएको
बिचरा यिनीहरू त राम्रा भएर के के गरेर आइसके, यिनीहरू दिउँसै राम्रा भएर आइसके, अनि कहाँ अहिले बनाउँछन् त होइन। यस्ता बाठा बाठाहरू छ।
हो म्याम हो।
ओहो पछाडि आफै हो क्या लडी, क्या भ्लगमा प्रुफ छ मम्मीले कराउनु भयो भने पनि।
कहाँ लग्यो?
मम्मी कस्तो बेसरी लडी भए
आज कति लड्यो कि नि?
त्यहाँ थुथु गरिदिनु लडी बिचरा, कस्तो लडी कि के बिचरा बिचरा।
कहाँ लाग्यो?
अनि आज चाहिँ इच्छा छिट्टो आइथिएँ आज त, यो त हिजो त 3:40मा आइथिएँ।
अँ 3:10मा आउनु अँ हिजो हुँदैछ छिटो।
हिजोभन्दा आधी घन्टा छिटो।
हिजो त अर्को ठुलो गाडी बनाइदिएको थियो, आज भेट।
ल अब मम्मीलाई कुरा लाउन गइ गाइस, अब मम्मीलाई कुरा लाउन गइ।
तिनीहरूले के आएर बस्यो, चार्ज सकिसक्यो भयो।
अब के भन्नु चाहिँ मम्मीले तिनीहरू दुईजना तिनीहरू बाहिर भएको मान्छेले क्या गरेर बसेका त्यो इच्छा नहेरेर भन्नुहुन्छ। त्यही भएर मसँग भिडियोमा प्रुफ छ।
भित्र गएर
म चाहिँ भिडियो के अरे अन्त सानले टिका लाउँदैछिन्, मम्मीले टिका लाउँदै हुन्छ। सानले कस्तो खक्रक्कै देखिनु भएको है, लास्टै दुब्लो देखिनु भएको छ गाइस। सानो त लास्ट फिगर मेन्टेन गर्न थालेपछि उनले त फिगर मेन्टेन त, तर त्यस्तो विधि दुब्लो पनि नसुहाउँदो रहेछ सानोलाई। अब म पहिला जस्तै गरी दुब्लो हालेँ मलाई पनि सुहाउँदैन नि, तर पछि के यदि म केही जाने दुब्लै हालेँ भने
मोटाको मान्छे दुब्लाको सुहाउँदैन क्या।
पछि कपडा चाहिँ कसले लगाइदिन्छ त मेरो हो नि त। यहाँ चिनाउरकी जिन्दाबाद कपडा लाउने हो क्या त्यसो नि। सो गाइस अनि उहाँहरू चाहिँ टिकटक बनाउनु लाउनु भएको छ। राम आमा कसले हो त नि यसलाई लिबेटी लगाइदिएको?
ल ल
यहाँ हेर न लिबेटी।
ल हामी टिकटक बनाउँ न त।
ल ल नाच नि त मम्मी अब। ल त मम्मीलाई कपाल हेर न कपाल।
नाच्छ कि मैले
त्यो एउटा गीत छ नि त्यसरी थाइकट कपाल काट्यो भन्ने हो, त्यसमै मम्मीलाई
साँच्ची मेरो तपाईँले थाइकटै जस्तो देखियो।
थाइकटै हो क्या सानी यो भिकट काटेको भने काट्न त मम्मीले।
राजु
अर्कीलाई हेर नि यहाँ फेरि ए भगवान् यिनका दिदीबहिनीको चटक हेर यसको साउन्ड कस्तो आउँछ गाइस, देख्नुभयो नि साउन्ड चाहिँ। अनि मम्मीलाई चाहिँ राम्रो देखेछ देखिन चाहिँ।
किन खानेछु लस, किन खानेछु?
अब यहाँ सानीको टर्न छ क्या। ओहो यो त
मेरो काँटा कहाँ गएछ नि?
यहाँ सानोलाई देख्न सक्नुहुन्छ। सुकेनास जिन्दगी के छ सुकेनास, तपाईँ चिलिम मम्मी चिलिम।
ओइ सिलिम भन।
ए यहाँ बस त त्यसरी एकै ठाउँ बस्दा नि एउटै देखियो यार कसम। तिमीले सानी आज तिम्रो यो भ्लग हेऱ्यो भने तिमी आफैले भन्छौ तिमी कति दुब्लाइरहेछौ भनेर के, त्यस्तो दुब्लाइछौ यामा।
तिम्रो ठिकै छ, मलाई मनपर्छ।
अनि त घाँटी त अति खल्लो भयो भाइ,
एउटा केही ल्याऊ नि त।
ऊ तिम्रो पनि छैन घाँटीमा बिचरा।
प्रतीक्षाको नि छैन मेरो।
त्यसले त उसलाई के अरे घाँटी नै ढाक्ने लाएर हिँडेको,
ए पेन लाउनु पर्छ क्या जाडा बेला। ल ल हुन्छ क्या, हुन्छ।
तेलले नि त नि।
मैले मेरै खुइला लगाइरहँ।
मेरै खुला लगाइरहेको छु भनेर यहाँ चाहिँ कम्पनी। अब टिकटक सुरु भयो गाइस यहाँ चाहिँ।
ओ
अँ हो यसमै बनाउनु मम्मी ल। हजुर बनाउनु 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 मम्मी बनाउनु एउटा डेन्जर चल्छ ल।
लाजा मर्ने कि म त।
लक्ष्मीले पनि बनाउनु भयो कि यही गीतमा?
लक्ष्मीले त बनाइहाल्छ नि।
ओ लक्ष्मीले बनाइहाल्छ अरे नि त यस्तो यस्तो।
हो यसरी यसमा हुन्छ नि के गीत
उता उभिन सानी एकचोटि ग्रुपमा
अहिले
कस्तो राम्रो देखेका सबैजना।
सुत भोलि आमा भ्याएर।
ए यो मोबाइल नढाडेर त अलि त।
यता हेर्नु न एकचोटि ग्रुपमा।
आमा यसले मेरो मोबाइललाई हेप्दी जा
ए भगवान् यहाँ देख्न सक्नुहुन्छ सबैजनाको। जा भन्दै हेप्दै गरेन हाम्रो भाउजू चाहिँ।
कसले च्याप्ने छ नि च्याप्ने।
ओ ठ्याक्कै मलाई के फिल भइरहेछ थाहा, मम्मी हिरो नि तिमी चाहिँ डाइरेक्टर।
मेरो कपाल बाँधे भएर भाँचिया हो नहुने।
यहाँ हेर्नु न हेर्नु न, त्यो त्यस्तो देखियो भने कति राम्रो देखेको है तर मम्मीलाई।
राम्रो
आमामामा हिरो नि भर्सेस डाइरेक्टर। ल सुटिङ स्टार्ट। ल 1 2 3 गो।
मोटा हल्का रुए जस्तो।
हल्का रुनु होला, हल्का कपाल मिलाउनु होला हुन्न।
थाइकट कपाल राम्रो देखिन्न क्या।
भिडियो कति राम्रो आएर।
भिडियोमा त तर बाबा आएको छ नि कसम हो के।
खाइन खाइन।
तिमीलाई चाहिँ धेरै यहाँ आएर त कस्तो देखिन्छ हौ दुब्लाएर।
आइन भन्दैन।
ओहो स्याल अब सेन्टी ल 1 2 3।
अलिकति आँसु झार्नु।
यो त अलि लामै भएन र।
सो गाइस चाहिँ मम्मी चाहिँ अब अलिअलि सेन्टी हुन लाउनु भएको छ। हेरौँ न कस्तो गर्नुहुन्छ रियाक्सन।
माया भ्याइयो।
हेर्नु यसको काम चाहिँ अहिले चाहिँ बेबी हेर्ने काम।
लडले
अहिले चाहिँ यसको चाहिँ यसले नि बनाउनु पर्ने खैरो कपाल भन्दै भिडियो त तर बनाइन त्यसले चाहिँ।
चल्ला। थियो क्या।
त्यहाँ चाहिँ हुँदैछ भिडियो सुट सबैजनाको।
म चाहिँ के गीतमा बनाउनु होला है?
अनि यसको काम चाहिँ गाइज अबदेखि एउटा बच्चा हेर्ने काम हो नि तर सुरु कङ्ग्रेचुलेसन साथी, तिमीलाई अबदेखि एउटा बच्चा हेर्न पाऊ।
आमाहरू टिकटक हेर्ने।
आमाहरू टिकटक बनाउँछन्, हामीहरू बच्चा हेर्ने। अनि आमा हामीहरू होइन, तँ चाहिँ बच्चा हेर्ने काम, म नि हेर्ने बच्चा हेर्ने काम हो।
यहाँ तनी बना नि त बाबु हेर्नु।
म त बनाउँदिनँ भयो, मलाई रहरै छैन आजभोलि त मलाई रहरै लाग्दैन टिकटक बनाउन, कुनै कुथै आउँदैन।
हजुर। यो कस्तो के भन्नु?
त्यो भला कस्तो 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 हुन्छ त्यो कुरा लाउन आएको गाइस, त्यो चाहिँ देख्न सक्नुहुन्छ मम्मीहरूलाई। अनि यहाँ चाहिँ उहाँहरूको चाहिँ टिकटक चलिरहेको छ। अनि म चाहिँ अब भित्र यसो यताउति गर्छु। म त बनाउँदिनँ नि त, त्यही भएर मेरो कामै छैन, म बनाएर के गर्ने।
बनाउनु बनाऊ।
त बनाउन हुँदैन नि, दिउँसो बनाएर आइसकेँ गाइस, त्यही भएर हो। अनि मैले बाबुलाई भर्खरै दुध खुवाएको थिएँ नि त, अनि बाबु उठ्यो कि भनेर म चाहिँ सबैतिर झुल्को मार्नुपर्ने हुन्छ क्या, त्यही भएर। अनि हजुरहरूलाई के कस्तो लाग्यो आजको भ्लग कमेन्ट गर्न नभुल्नु होला। साथसाथै मेरो इन्स्टाग्राम आइलाई फलो गरिदिनु होला। Thanks for watching our video. Bye bye everyone. Nepal.